मानिसहरू नेपाली इतिहासको एक महत्त्वपूर्ण कालखण्ड शाहकालका शासकहरूमध्ये पछिल्ला पुस्ताको जीवनशैली र शक्ति केन्द्रको जानकारी लिन व्यग्रतापूर्वक भेला भएका हुन्। शाहकालका नामले परिचित एकीकृत नेपालको 240 वर्षको इतिहासमा पछिल्ला 5 पुस्ताले यो नारायणहिटी परिसरबाट नेपालमा शासन गरेका थिए। आफ्नै काका रणोदीप सिंहको हत्या गरी सत्ता लिएका शक्तिशाली राणा प्रधानमन्त्री वीर शमशेरका दुईजना छोरीहरूको विवाह तत्कालीन राजा पृथ्वी वीरविक्रम शाहसँग गरिएपछि विक्रम सम्वत 1943मा हनुमान ढोका दरबारबाट शाह राजाहरूलाई नारायणहिटी दरबारमा सारिएको थियो। यो दरबार परिसर 753 रोपनी क्षेत्रफलमा फैलिएको छ भने दरबारको संरचनाले 40,820 वर्गफिट क्षेत्र ओगटेको छ। नारायणहिटी दरबारको मुख्य प्रवेशद्वारको दुवैतर्फ चरा र जनावरहरूको प्रतिकृतिहरू राखिएका छन्। चञ्चलता, प्रजनन र शुभ संकेतका रूपमा माछा, विवेक र आकर्षणको प्रतीकका रूपमा मयूर, विश्वसनीयता र सहनशीलताको प्रतीकका रूपमा घोडा, स्मरण शक्तिको प्रतीकका रूपमा हात्ती एवं गौरव र राजकीय शक्तिका प्रतीकका रूपमा सिंहका प्रतिमाहरू प्रवेशद्वारको सिँढीका दुवैतर्फ राखिएका छन्। स्रष्टा बालकृष्ण समको अवधारणा र डिजाइनमा निर्मित यो गौरीशंकरद्वार नेपाली काष्ठकला र धातुकलाको उत्कृष्ट नमुना मानिन्छ। यी कलाकृति इन्जिनियर शंकरनाथ रिमालको प्राविधिक संयोजनमा कलाकार मोती शिल्पकारले कुँदेका थिए। 52 कोठाहरू रहेको नारायणहिटी दरबारलाई मूलत तीनवटा खण्डमा संयोजित गरिएको थियो। दरबारको केन्द्र भाग औपचारिक राजकीय कार्यक्रमहरूका लागि, बायाँतर्फको भागलाई पाहुना खण्ड र दायाँ भाग निजी खण्डको रूपमा प्रयोग गरिएको थियो। दरबारको प्रत्येक कोठाहरूको नामाकरण नेपालका जिल्लाका नामहरूबाट गरिएको छ। यो कास्की बैठक आयातित सामग्रीहरूले सजाइएको छ। यहाँ राखिएका बेलायतबाट आयातित फर्निचर, बिजुली बत्ती र झारहरूले भिक्टोरियन युगको पछिल्लो कालखण्डको वैभवको प्रभाव दिन्छन्। यो दरबारको आन्तरिक सजावटको काम मूल रूपमा लन्डनको विश्व प्रसिद्ध कम्पनी एस्प्रे एन्ड कम्पनीले गरेको थियो भने केही भागको आन्तरिक सजावट चटर्जी एन्ड पोल्क कम्पनीले पनि गरेको थियो। सिँढीको पछिल्तिर राखिएको सिसामा इचिङ गरिएको मयूरको आकृतियुक्त कलाकृति पनि बेलायतबाटै झिकाइएको हो। सिँढीका दायाँ बायाँ ट्याक्सिडर्मी गरी राखिएका बाघहरूले तत्कालीन राजाहरूका शिकारको सोखलाई प्रस्तुत गर्दछन्।
सिँढीको दायाँतिरको बाघ तत्कालीन राजा महेन्द्रले र बायाँतिरको बाघ तत्कालीन युवराज वीरेन्द्रले शिकारका क्रममा मारेका थिए। त्यसैगरी सिँढीको मास्तिर भित्तामा सजाइएका गैंडाहरू सन् 1956मा तत्कालीन राजाले शिकार गरेका थिए। गोर्खाबाट राज्य विस्तारको यात्रा प्रारम्भ गरी सम्वत 1825मा काठमाडौँ उपत्यकामाथि विजय प्राप्त गरेर नेपालमा शाह वंशको शासन प्रारम्भ पृथ्वीनारायण शाहले गरेका थिए। शाह शासनको 240 वर्षपछि नेपाली जनताको मतद्वारा निर्वाचित संविधान सभाको निर्णयबाट संघीय गणतान्त्रिक नेपालको स्थापना भई विक्रम सम्वत 2065 साल जेठ 15 गते तत्कालीन राजा ज्ञानेन्द्रको समयमा नेपालमा राजतन्त्रको अन्त्य भएको थियो। यो कास्की कक्षमा प्रधानमन्त्री र संवैधानिक अङ्गका प्रमुखहरूको शपथ ग्रहण समारोह, राजकीय भ्रमणमा आउनुभएका राष्ट्राध्यक्षहरूको स्वागत समारोह र पूर्व राजामा राजदूतहरूले ओहदाको प्रमाणपत्र प्रस्तुत गर्ने समारोह जस्ता महत्त्वपूर्ण समारोहहरू सम्पन्न हुन्थ्यो। कास्की बैठकमा रहेका स्तम्भका केही सिसाहरू चर्किएका छन्। नेपालका अन्तिम शाह राजा ज्ञानेन्द्रले यो दरबार छोड्नु अघि गरेको पत्रकार सम्मेलनमा उपस्थित भीडका कारण कुर्सीहरू पल्टिएर ठोकिँदा यी सिसाहरू फुटेका हुन्। राजकीय खण्डकै एक भागको रूपमा रहेको छ म्याग्दी कक्ष। प्रधानमन्त्री, प्रधान न्यायाधीश, संवैधानिक अङ्गका प्रमुखहरू र विदेशी राजदूतहरूलाई औपचारिक कार्यक्रमका क्रममा जलपान गराउन यो कोठाको प्रयोग हुन्थ्यो। यो कोठामा तत्कालीन राजाहरूले भ्रमण गरेका देशका राष्ट्र प्रमुखहरूका तस्बिरहरू राखिएका छन्। कास्की बैठकसँगै जोडिएको पर्वत कक्षमा विदेशी राष्ट्राध्यक्षहरूले आगन्तुक पुस्तिकामा हस्ताक्षर गर्ने समारोह आयोजना गरिन्थ्यो। त्यसैगरी शपथ ग्रहण र ओहदाको प्रमाणपत्र पेश गरेपछि गरिने हस्ताक्षर समारोह पनि यही कोठामा आयोजना गरिन्थ्यो। नेपाल भ्रमणमा रहनुभएका विदेशी राष्ट्र प्रमुखहरूले विशिष्ट व्यक्तिहरूसँग भेटघाट गर्ने काममा यो रोल्पा कक्षको प्रयोग गरिन्थ्यो। यस कक्षमा जापानी कलाकार सुन कोमियामाले सन् 1987मा सिर्जना गरेको चित्रकला राखिएको छ। त्यसैगरी यस कक्षलाई कलाकार एचएल डङ्गोलले सन् 2002मा सिर्जना गरेका नेपालमा पाइने चराहरूको चित्रकलाले सजाइएको छ। नारायणहिटी दरबारको पाहुना खण्डको रोल्पा कक्षदेखि बैतडी कक्षसम्मको करिडोरमा नेपाल भ्रमणमा आएर अतिथि कक्षमा बस्नुभएका राष्ट्राध्यक्षहरूको तस्बिरहरू सजाइएको छ। पाहुना राष्ट्राध्यक्षहरूको तस्बिर सजावटको यो क्रम तत्कालीन राजा वीरेन्द्रले प्रारम्भ गरेका हुन्। दैलेख नामाकरण गरिएको यो कोठा विदेशी राष्ट्राध्यक्षको शयन कक्षका रूपमा प्रयोग गरिन्थ्यो। यो कोठाको भित्ते अगेनाको माथि नेपाललाई अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन गर्ने उद्देश्यले सर्वोच्च शिखर सगरमाथाको तस्बिर राखिएको छ। दैलेखसँगै जोडिएको बैतडी कक्ष विदेशी राष्ट्रप्रमुखको प्रथम महिलाको शयन कक्षका रूपमा प्रयोग हुन्थ्यो। बाजुरा कक्ष प्रवेश गर्ने करिडोरको भित्तामा सजाइएको गोही तत्कालीन राजा वीरेन्द्रले सन् 1974मा कर्णालीमा शिकार खेल्ने क्रममा मारेका थिए। यो बाजुरा कक्षमा विदेशी राष्ट्राध्यक्षहरूको भोजनको प्रबन्ध मिलाइन्थ्यो। यो कक्षलाई सजाउन प्रयोग भएका नेपालका दृश्य चित्रहरू कलाकार पोर्चियस वुडले सिर्जना गरेका हुन्। कलाकार वुडले नेपाल आएर दृश्य चित्रका स्केच तयार गरी बेलायत गएर यी चित्रहरू पूरा गरेका थिए। बाजुरा कक्षसँगै जोडिएको जुम्ला कक्षलाई विदेशी राष्ट्राध्यक्षहरूको भोजन अघि र पछि आराम गर्ने कक्षका रूपमा प्रयोग गरिन्थ्यो। यस कक्षमा विदेशी पाहुनाहरूका लागि पेय पदार्थ व्यवस्थित गर्न बारको समेत व्यवस्था गरिन्थ्यो। जुम्ला कक्षमा राखिएको यो चाँदीको फ्रेम भएको ऐना तत्कालीन राजा पृथ्वी वीरविक्रमको पालाको भएको बताइन्छ। नारायणहिटी दरबारको राजकीय खण्डको अर्को महत्त्वपूर्ण भाग गोर्खा, तनहुँ र डोल्पा कक्षहरू हुन्। डोल्पा कक्षलाई गोर्खा कक्षमा विशेष कार्यक्रम हुँदा उपस्थित हुन अनुमति नपाएका तत्कालीन राजपरिवारका अन्य सदस्यहरूले अवलोकन गर्न मिल्ने गोप्य कक्षका रूपमा प्रयोग गरिन्थ्यो। यो कक्षको गोर्खातर्फको भित्ता एकातिरबाट मात्र देखिने सिसाको प्रयोगबाट बनाइएको छ। गोर्खा बैठकमा विशेष समारोह हुँदा मन्त्रीहरू, तत्कालीन राजप्रसाद सेवाका उच्च पदाधिकारीहरू, सरकारका मुख्य सचिव र सचिवहरू बसेर